बालेनजीको सरकारले माधवलाई र मलाई केही गर्न पर्दैन थियो, केपी ओली नै काफी थिए। केपी ओलीले यति खोजेका हुन्, हाम्रो कहाँ छ गल्ती, यिनलाई फसाउने कसरी र सिद्ध्याउने कसरी भन्नेमा केपीको हाइटमा बालेनजी छैनन् हामीलाई सिद्ध्याउनेमा चाहिँ। मलाई त यहाँ दिनदिनै जेल हाल्ने कुरा आउँछन्, माधवजीलाई त मुद्दा लट्काएको छ पहिलेको सरकारले, प्रचण्डको कहिले 41 अरब छ दुबईमा भनिदिएछ, तपाईँहरूको पनि दिमाग खराब हुन्छ, ल होला तीनचोटि प्रधानमन्त्री भन्ने लाग्दो हो जस्तो लाग्छ। कता कता के के हो के के, जसलाई मैले सबभन्दा बढी माया गरेर प्रमोट गर्न खोज्छु तिनैको बोसो बढी लागेको देखेर मलाई। म पार्लियामेन्टमा पूर्व प्रधानमन्त्रीको हैसियतमा छु, बडो बबुरो अप्ठ्यारो लाग्छ त्यहाँ बसेर यसो पछाडि फर्केर हेर्दा यस्ता दिन पनि देख्न पर्यो, कि त मलाई सच्याइदिन पर्यो कि त मलाई हटाइदिन पर्यो। हटाउन पनि नसक्ने, सच्याउन पनि नसक्ने, अनि भित्रभित्र खुसु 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 गरिराख्ने। मेरो फेरि ठुलो विरोध गर्यो भन्ने नठान्नु होला। जसलाई मैले सबभन्दा बढी माया गरेर प्रमोट गर्न खोज्छु तिनैको बोसो बढी लागेको देखेर मलाई के हो यो भन्ने त हुन्छ। तर तपाईँहरू केमा ढुक्क हुनुहोस् भने युवा 50% ल्याउनुपर्छ भन्ने नेतृत्व यही हो, ल्याइन्छ, हेर्नु होला। र देशमा अहिले म पार्लियामेन्टमा पूर्व प्रधानमन्त्रीको हैसियतमा छु, बडो बबुरो अप्ठ्यारो लाग्छ त्यहाँ बसेर यसो पछाडि फर्केर हेर्दा यस्ता दिन पनि देख्न पर्यो भन्ने हुन्छ। सरकार भर्खरै बनेर केही केही काम हुन थियो, सुकुम्बासी, विद्यार्थी, ट्रेड युनियन, सिमाना भएपछि मैले एकचोटि मात्रै पार्लियामेन्टमा बोलेँ, तपाईँहरूले सुन्नुभएको छ। अब बोल्दैछु, अब धेरै सामग्री तयार भएको छ। यो सरकार सुशासन र विकासको निम्ति होइन, यो संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, महिला, दलित, आदिवासी, जनजातिले पाएका अधिकार खोज्ने र संविधान मास्ने दिशातिर अगाडि बढ्दैछ। खबरदार, तपाईँ हामी सबै एकचोटि फेरि जुर्मुराउन पर्ने अवस्था आइलागेको छ। त्यो जुर्मुराउनको लागि मैले ऐ भने जस्तो गल्ती कहाँ भयो भन्दा हामीले वर्ग सङ्घर्ष, विचार र रणनीतिलाई बेवास्ता गऱ्यौँ र कार्यनीति दिनदिनैकोमा रमायौँ र हामी बिग्र्यौँ। अब त्यसको मुख्य जिम्मेवारी मैले त भनेको छु, मैले लिनुपर्छ, फेरि अरूलाई भनेर नि सुख पाइँदैन, किनभने तीनचोटि प्रधानमन्त्री त मै भइसकेको छु, अरूलाई त के भन्ने त। त्यसो भएर कोही कोही ठाउँ म हैरान भएर मलाई लौ न छिटो हटाइदिनुहोस् न सबै मिलेर पनि भन्न आउँछ कोही बेला, फेरि त्यसको अर्थ म पलायन हुन खोज्यो भनेर नि नठान्नु होला, पलायन हुन खोजेर भनेको होइन। कहिलेकाहीँ भन्न मन लाग्छ कि त मलाई सच्याइदिनु पर्यो कि त मलाई हटाइदिनु पर्यो, हटाउन पनि नसक्ने, सच्याउन पनि नसक्ने, अनि भित्रभित्र खुसु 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 गरिराख्ने, यसले केही काम हुँदैन। त्यस कारण सिधा कुरा गरौँ, गल्ती त्यहीँ भएको छ, रणनीतिमा भएको छ, वर्ग सङ्घर्षमा भएको छ, वर्ग छोडिया छ। म चाहिँ अब महाधिवेशनसम्म जाँदा तपाईँहरूसँग छलफल गरेर, बहस गरेर हामी सबै मिलेर ठुलो कमजोरी सच्याएर वर्ग सङ्घर्षद्वारा ठिक गर्नुपर्छ। हामी महाधिवेशनसम्म राम्रोसँग पार्टी बनाऊँ, युवाहरूलाई ल्याउँ, नयाँ नेतृत्वको टिम बनाऊँ। महाधिवेशनपछि मलाई त यहाँ दिनदिनै जेल हाल्ने कुरा आउँछन्, माधवजीलाई त मुद्दा लट्काएको छ पहिलेको सरकारले, प्रचण्डको कहिले 41 अरब छ दुबईमा भनिदिएछ, तपाईँहरूको पनि दिमाग खराब हुन्छ, ल होला तीनचोटि प्रधानमन्त्री भन्ने लाग्दो हो जस्तो लाग्छ। कता कता के के हो के के केही भएको भए यो अहिलेको सरकारले गर्न पर्दैन थियो। यो बालेनजीको सरकारले माधवलाई र मलाई केही गर्न पर्दैन थियो, केपी ओली नै काफी थिए। केपी ओलीले यति खोजेका हुन्, हाम्रो कहाँ छ गल्ती, यिनलाई फसाउने कसरी र सिद्ध्याउने कसरी भन्नेमा केपीको हाइटमा बालेनजी छैनन् हामीलाई सिद्ध्याउनेमा चाहिँ। तर हामी फेरि वामपन्थी आन्दोलन चाहिन्छ भनेर फेरि सहकार्यको कुरा पनि गरिराखेकै हुन्छौँ। अब यो हाम्रो जिम्मेवारी बोध भन्नुहोस्, उदारता भन्नुहोस्, जे भने पनि। त्यसकारण कमरेडहरू, यही कोठामा त्यही स्थानीय जनप्रतिनिधिको बेलामा दुईजना विज्ञहरूले भनेको कुरा भनेर म आफ्नो भनाइ टुङ्ग्याउँछु। उहाँहरूले के भन्नुभएको थियो र सही भन्नुभएको थियो। यो पार्टी नेपाली कम्युनिस्ट पार्टी के भएको पार्टी र राग भएको पार्टी हो है। नेपालमा एक मात्र राग भएको पार्टी नेपाली कम्युनिस्ट पार्टी मात्रै हो, जोसँग हजारौं नेता छन्, हजारौं कार्यकर्ता छन्, लाखौं जनता समर्थन छन्। ती पनि क्रान्तिको भट्टीबाट निक्लेका मान्छेहरूको जमात छ, यही पार्टी मात्रै हो, अरूसँग सबै ठगहरूको छ भनेर उनीहरूले भने। मैले भने बरु हामी पनि ठग भइयो भनेर मैले भने, बरु ती विज्ञहरूले अरूलाई भने। अर्कोले के भने भने यो पार्टी हड्डी भएका मान्छेहरूको पार्टी हो, हड्डी छ यो नेपाली कम्युनिस्ट पार्टीसँग, त्यसकारण यो जुर्मुरायो भने नेपाल अहिले पनि यही पार्टीको हुन्छ भनेर भनेका थिए यही कोठामा। म तपाईहरुलाई पनि आफ्नो गल्ती कहाँनिर हो मुख्य त्यसमा छलफल सोचौं, सच्याउने प्रण गरौं, लड्न तयारी गरौं, लड्ने तयारी, आन्दोलनको तयारी, सङ्घर्षको तयारी। सङ्घर्ष बाहेक कुनै विकल्प अब छैन। हामीलाई सच्याउने पनि सङ्घर्षले मात्रै हो, उपदेशले सच्याउनेवाला छैन। मलाई विश्वास छ तपाईहरुले यी कुराहरूलाई बुझ्नुभयो होला। सोच्नुहोस्, बहस हुँदैछ, अब नवीकरण, सम्मेलन, महाधिवेशनसम्म जाँदा यो पार्टी नयाँ बनाउने हो। नयाँ बनाउने संकल्पसहित म बिदा हुन्छु। धन्यवाद। अभिवादन। चला।